नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हजुरहरू यतिखेर हेरिराख्नु भएको छ धर्मनीति युट्युब च्यानल र धर्मनीति युट्युब च्यानलमा निरन्तर रूपमा हजुरहरू श्रवण गरिराख्नु भएको छ कार्तिक मासको महात्म्यका कथा प्रसङ्गहरू, यानि कि दामोदर मासका कथा प्रसङ्गहरू, महात्म्यहरू श्रवण गरिराख्नु भएको छ र हजुरहरूलाई यी कथा प्रसङ्गहरू निरन्तर रूपमा श्रवण गराइरहेको छु म ताराप्रसाद कुइकेल। हजुरहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र यसै गरी लाइक सेयर गर्न पनि नबिर्सिनुहोला। साथसाथमा हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, जसले गर्दाखेरि धर्म संस्कार संस्कृति सम्बन्धीका भिडियोहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आउनेछन्। र हामी निरन्तर रूपमा यी कार्तिक मासका महात्म्यका कथाहरू श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हामीले हिजोसम्ममा 8 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र यो 8औं अध्यायमा यो कार्तिक मासको व्रतको उद्यापनको विधि के रहेको छ, यो उद्यापनका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। यो कथा सत्यभामालाई भगवान श्रीकृष्णले श्रवण गराइराख्नु भएको छ भने यही कथा नारदजीले पृथुजी महाराजलाई श्रवण गराइराख्नु भएको छ। अगाडि आएर 9औं अध्यायमा पृथुजी महाराजले प्रश्न गर्न लाग्नुहुन्छ कि हे नारदजी, हे ब्राह्मण, हजुरले विस्तारपूर्वक कार्तिक मासको व्रतको वर्णन गर्नुभयो र यो व्रतको वर्णन गर्दाखेरि तुलसीको मूलमा विष्णु भगवानको पूजाको विधि पनि बताउनुभयो। अत म तुलसीको महात्म्य जान्न चाहन्छु। तुलसी सारङ्ग धनुषधारी भगवान विष्णुकी यति प्रिया कसरी भइन् र हे नारदजी, यी तुलसी कसरी र कहाँ उत्पन्न भइन्? हजुर त सर्वज्ञ हुनुहुन्छ, त्यस कारणले संक्षेपमा मलाई यी कथा प्रसङ्गहरू बताइदिनुहोस् न भनेर यस्ता तरिकाले पृथुजी महाराजले प्रश्न गर्नुभएको थियो र यो प्रश्नको साथसाथमा हामीले हिजोको कथा प्रसङ्गलाई विश्राम दिएका थियौँ। आउनुहोस् हामी अगाडि यी 9 अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व हामी सबैजनाले मङ्गलाचरण गरौँ। मङ्गलाचरण गरिसकेपछि यो मनलाई भगवानको चरणारविन्दमा अर्पण गरिसकेपछि हामी कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। ओम ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। श्रीयोगिराज रघुनाथ गुरु प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमस्येष्य रत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। मङ्गलाचरण पश्चात हजुरहरूलाई पुनः स्वागत छ र हजुरहरू हामी सबैजनाले भगवानको चरणारविन्दमा यो मनलाई अर्पण गरिसकेका छौँ र आउनुहोस् हामीहरू कथा प्रसङ्गतिर प्रवेश गरौँ। र पृथुजी महाराजले यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि अगाडि नारदजीले भन्न लाग्नुहुन्छ कि शृणु राजन नवहितो महात्म्यं तुलसी भवं सेतिहासं पुरावृत्तं तत्सर्व कथयामि ते। हे राजन, म तुलसीको महत्व र जन्मको प्राचीन इतिहासलाई हजुरहरू अथवा हजुर समक्ष बताउनेछु। सावधान भएर श्रद्धा भक्तिपूर्वक श्रवण गर्नुहोला। पुरा शक्र शिवं द्रष्टु मगात कैलास पर्वतम सर्वदेवै परिवृत्तो यप्सरो गणसेवितः। प्राचीन समयमा सबै देवताहरू र रम्भादि अप्सराहरूद्वारा सेवित इन्द्र शङ्कर भगवानको दर्शन गर्न कैलाश पर्वत गए। कैलाश पर्वत पुग्ने बित्तिकै अगाडि भयानक दाँत र मुख भएको भीम कर्मा पुरुषलाई देखे। इन्द्रले त्यसलाई सोधे, त को होस्? जगदीश्वर शङ्करजी कहाँ जानुभएको छ? यस्ता प्रकारले इन्द्रले बारम्बार सोद्धा पनि हे राजन, त्यसले केही पनि उत्तर दिएन।
तब वज्रधारी इन्द्रले क्रोधित भएर त्यसलाई फटकार्दै भने, मैले बारम्बार सोद्धा पनि तँ उत्तर दिँदिनस्, अत हे दुर्मति, म तँलाई यस वज्रद्वारा मारिदिन्छु, तेरो रक्षक को छ बता। यस्तो भनेर इन्द्रले दृढ भएर वज्रले प्रहार गरे। यसरी इन्द्रले वज्र प्रहार गरेपछि त्यस भीम पुरुषको कण्ठ निलो भयो र वज्र भस्म भयो। अरू आफ्नो तेजले सबै जलाउने झैँ गरेर भगवान रुद्र प्रज्वलित हुन थाल्नुभयो। दृष्ट्वा बृहस्पतिस्तोरणं कृताञ्जलि पुटो भवत् इन्द्रं च दण्डवद् भूमौ कृत्वा स्तोतुं प्रचक्रमे। यो कृत्य देखेर बृहस्पतिले चाँडै हात जोडेर तथा इन्द्रलाई पृथ्वीमा दण्डवत गराएर स्तुति गर्न लागे। बृहस्पतिले भन्न लागे कि हे देवताहरूका अधिपति, हे त्र्यम्बक, हे कपर्दी, हे त्रिपुरारी, हे सर्व, हे अन्धकासुरको वध गर्नेवाला शिवजी, हजुरलाई मेरो बारम्बार नमन छ। विरूपायातिरूपाय बहुरूपाय सम्भवे यज्ञ विध्वंसकर्ते च यज्ञानं फलदायिने। अदृश्य रहनेवाला विरूप, विशाल रूप र अनेक रूप धारण गर्ने भएका शम्भुलाई, अरू दक्ष यज्ञलाई विध्वंस गर्ने भएका, यज्ञको फललाई पनि दिने भएका हजुरको चरणारविन्दमा कोटि कोटि नमन छ। काललाई नाश गर्नेवाला, काल रूप सर्पलाई धारण गर्ने भएका, ब्रह्माको शिर काट्ने भएका, ब्राह्मणहरूको हितकारी हे शिवजी, हजुरलाई बारम्बार नमन छ। एवं स्तुतस्तदा शम्भुर भीषणेन जगादतम संहरन् नयन ज्वालां त्रिलोके दहन क्षमा। अगाडि नारदजी भन्न लाग्नुहुन्छ, यस्तो प्रकारले बृहस्पतिले स्तुति गरेपछि तिनै लोकलाई भस्म गर्नमा समर्थ शिवजीले आफ्नो आँखाको ज्वालालाई सम्हाल्दै बृहस्पतिलाई भन्न लाग्नुभयो, हे ब्राह्मण, तिम्रो स्तुतिद्वारा म प्रसन्न छु, आफ्नो इच्छा अनुसार वर माग। अरू आजदेखि इन्द्रलाई जीवन दिलाउनले गर्दा तिमी पनि जीव नामले संसारमा विख्यात हुनेछौ। बृहस्पतिले भन्न लागे, हे देव, हजुर प्रसन्न हुनुहुन्छ भने यो शरणमा आएको इन्द्रको रक्षा गर्नुहोस्, अरू आफ्नो नेत्रबाट उत्पन्न भएको यो अग्निलाई शान्त गरिदिनुहोस्। तब अगाडि रुद्र भन्न लाग्नुहुन्छ, पुनः प्रवेश मायाति भालनेत्रे कथम शिखी एवं त्यक्ष्याम्यहं दूरे यथेन्द्रं नैष पीडयेत। यो बाहिर निस्केको अग्नि भित्र कसरी जान्छ? यो त असम्भव छ, यो जाँदैन। यसलाई कतै टाढा फ्याँकिदिन्छु जसले इन्द्रलाई कुनै पनि प्रकारको कष्ट दिने छैन। यस्ता तरिकाले भोले बाबाले भन्न लागिसकेपछि नारदजी अगाडि भन्न लाग्नुहुन्छ कि यसो भनेर भगवान शङ्करले त्यस नेत्राग्निलाई हातमा लिएर नुनिलो समुद्रमा, खार समुद्रमा फ्याँकिदिनु भयो। त्यो आगो गङ्गा सागरको सङ्गममा गएर झर्यो। सङ्गममा झर्ने बित्तिकै त्यो अग्नि बालक रूपमा प्रकट भयो र रुन थाल्यो। त्यसको रुदन शब्दले सम्पूर्ण पृथ्वी बारम्बार काम्न थाल्यो। त्यस रुदनले देवलोकदेखि मर्त्यलोक पर्यन्त सबै लोकवासी बहिरा भए। यो रुदनको शब्द सुनेर ब्रह्माजी पनि चकित भएर यो के हो भनेर त्यो ठाउँमा जानुभयो। त्यहाँ गएर ब्रह्माजीले समुद्रको काखमा एउटा बालकलाई देख्नुभयो अनि भन्न लाग्नुभयो, यो अद्भुत बालक कसको? ब्रह्माजीलाई आएको देखेर तथा ब्रह्माजीको वाणी सुनेर समुद्रले हात जोडेर भन्न लागे, प्रणम्य शिरसा बालम तस्योत्सङ्गे निवेशयेत् भो ब्रह्मन् सिन्धु गङ्गायं जातोयं मम पुत्रकः। शिरले प्रणाम गर्दै त्यस बालकलाई ब्रह्माजीको अङ्कमा राखिदिए र भन्न लागे, हे ब्रह्मन, यो बालक गङ्गा सागरको सङ्गममा उत्पन्न भएको मेरो छोरो हो। हे जगतका गुरु, यसको जातकर्म आदि संस्कार हजुरले गरिदिनुहोस्। नारदजी भन्न लाग्नुहुन्छ कि समुद्र यसरी भन्दै थिए, त्यो सागरको छोरोले ब्रह्माजीको दारी पक्रेर बारम्बार हल्लाउन थाल्यो। त्यसले गर्दा ब्रह्माजीको आँखाबाट आँसु झर्न लाग्यो।
कुनै प्रकारले ब्रह्माजीले आफ्नो दारी छुटाएर समुद्रसँग भन्नुभयो। ब्रह्माजीले भन्न लाग्नुभयो कि नेत्राभ्याम उद्धृतम यस्मा दनेनैत जलम ममः, यसले मेरो नेत्रबाट आँसु बाहिर निकालेको छ, त्यसैले यसको नाम जलन्धर हुनेछ तथा अहिले नै यो तरुण हुनेछ र सबै शास्त्रहरूको अर्थलाई जान्नेवाला पनि हुनेछ। रुद्र भगवानको बिना कसैले मार्न सक्दैन, सबैबाट अवध्य हुनेछ। यो जसबाट उत्पन्न भएको हो उसैमा गएर मिल्नेछ। अगाडि नारदजी भन्न लाग्नुहुन्छ के इत्युक्त्वा शुक्रमाहूय राज्ये त्वं चाव्यसेचयत् आमन्त्र्य सरितां नाथं ब्रह्मान्तर धानमा गमतः। ब्रह्माजीले यस्तो भनेर शुक्राचार्यलाई बोलाएर जलन्धरको राज्य अभिषेक गराइदिनु भयो। साथै नदीहरूका स्वामी समुद्रलाई बोलाएर आज्ञा लिएर ब्रह्माजी त्यहाँबाट अन्तर्ध्यान हुन लाग्नुभयो। यसपछि जलन्धरलाई राज्याभिषिक्त देखेर समुद्रका नेत्र हर्षले प्रफुल्लित भए र समुद्रले कालनेमीसँग उसकी छोरी वृन्दालाई बुहारी बनाउन मागे। यो निवेदन सुनेर कालनेमी आदि असुरहरूले प्रसन्न भएर जलन्धरलाई आफ्नी कन्या दिए। त्यो जलन्धरले पनि अत्यन्त प्रेमवती तथा आज्ञाकारिणी पत्नी पाएर शुक्रको सहायताले पृथ्वीको निर्विघ्न शासन गर्न थाल्यो। यस्ता तरिकाले जालन्धरको उत्पत्तिको कथा सुनाउनुहुन्छ पृथुजी महाराजलाई नारदजीले यी कथा बताइराख्नु भएको छ। अब जालन्धरको शासन त प्रारम्भ भयो, वृन्दासँग विवाह पनि भयो। अब यस पछाडि यो जालन्धरले के गर्नेछ, कस्ता कर्महरू गर्नेछ, आफ्नो शासन कसरी चलाउनेछ, यी विविध कथाहरू हामी 10औं अध्यायमा श्रवण गर्नेछौँ। हामी यो पद्मपुराण अन्तर्गतको कार्तिक महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ र यसमा हामीले 9 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ। यी कथा प्रसङ्ग, यी सार कथाहरू त हामीले श्रवण गर्यौँ। अब यसका संस्कृत सुधाहरू पनि श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनेछौँ र आउनुहोस् हामीहरू यसका संस्कृत सुधातर्फ प्रवेश गरौँ। ओम नमो भगवते वासुदेवाय। कार्तिक महात्म्यम अथ नमोत्सवः। पृथुरुवाच यत्त्वया कथितं ब्रह्मन् व्रतमूर्जस्य विस्तरात् तत्र या तुलसी मूले विष्णु पूजा त्वयोदिता तेनाहं प्रष्टुमिच्छामि महात्म्यं तुलसी भवं कथं साति प्रिया जाता देवदेवस्य शार्ङ्गेण कथमेष समुत्पन्ना कस्मिन् स्थाने च नारद तद्ब्रूहि मे समासेन सर्वज्ञोऽसि मतो मम। नारद उवाच शृणु राजन्नवहितो महात्म्यं तुलसी भवं सेतिहासं पुरावृत्तं तत्सर्वं कथयामि ते। पुरा शक्र शिवं द्रष्टुमगात् कैलास पर्वतं सर्वदेवै परिवृत्तो यप्सरो गणसेवित यावद् गत शिवगृहं तावत् तत्र स दृष्टवान् पुरुषं भीमकर्माणं द्रंष्टानयन भीषणं सपृष्टस्तेन कस्त्वं भो क्व गतो जगदीश्वर एवं पुनः पुनः पृष्ट स यदा नोक्तवान् नृप ततः क्रुद्धो वज्रपाणिस्तं निर्भर्त्स्य वचो ब्रवीत् यन्मया पृच्छमानोऽपि नोत्तरं दत्तवानसि अतस्त्वां हन्मि वज्रेण कस्ते त्रातास्ति दुर्मते इत्युदीर्य ततो वज्री वज्रेणाभ्यनदृढम तेनास्य कण्ठे नीलत्वमगाद्वज्रं च भस्मतां ततो रुद्रप्रज्वाला तेजसा प्रदहन्निवः। दृष्ट्वा बृहस्पतिस्तूर्णं कृताञ्जलि पुटो भवत् इन्द्रं च दण्डवद् भूमौ कृत्वा स्तोतुं प्रचक्रमे। बृहस्पतिरुवाच नमो देवादिदेवाय त्र्यम्बकाय कपर्दिने त्रिपुरघ्नाय सर्वाय नमोन्धकनिषूदिने विरूपायातिरूपाय बहुरूपाय सम्भवे यज्ञविध्वंसकर्ते च यज्ञानं फलदायिने कालान्तकाय कालाय कालभोगी धराय च नमो ब्रह्मशिरोहन्त्रे ब्रह्मण्याय नमो नमः। नारद उवाच एवं स्तुतस्तदा शम्भुर्धिषणेन जगादतं संहरन्नयनज्वालां त्रिलोके दहनक्षमां वरं वरय भो ब्रह्मन् प्रीतस्तुत्या नया तव। इन्द्रस्य जीवदानेन जीवेति त्वं प्रथां व्रज। बृहस्पतिरुवाच यदि तुष्टोऽसि देव त्वं पाहीन्द्रं शरणागतम्। अग्निरेष समं यातो भालनेत्र समुद्भव। रुद्र उवाच पुनः प्रवेशमायाति भालनेत्रे कथं शिखि एवं त्यक्ष्याम्यहं दूरे यथेन्द्रं नैष पीडयत। नारद उवाच इत्युक्त्वा त्वं करे धृत्वा प्राक्षिपल्लवणार्णवे सोऽपि तत सिन्धुगङ्गाया सागरस्य च सङ्गमे तावत् स बालरूपत्वमगात् तत्र रुरोद च। रुदतस्तस्य शब्देन प्राकम्पधरणे मोह स्वर्गाद्या सत्यलोकान्तस्तत्त्वनाद्वदिराकृता। श्रुत्वा ब्रह्मा ययौ तत्र किमेतदिति विस्मित। तावत् समुद्रस्योत्सङ्गे तं बालं सददर्शः। ततो ब्रह्मा ब्रवीद्वाक्यं कस्यायं शिशुरद्भुत। निशम्येति वचो धातुर्वाक्यं सिन्धुरथाब्रवीत। दृष्ट्वा ब्राह्मणमायान्तं समुद्रोऽपि कृताञ्जलि प्रणम्य शिरसा बालं तस्योत्सङ्गे निवेशयत। भो ब्रह्मन् सिन्धुगङ्गायं जातोऽयं मम पुत्रक जातकर्मादि संस्कारन् कुरुस्वास्य जगद्गुरोः। नारद उवाच इत्थं वदति पाथोधौ स बाल सागरात्मजः ब्राह्मणमग्रहीत कूर्चे विधुंस्त्वं त्वं मुहुर्मुहुः। धुन्वतस्तस्य कूर्चे तन् नेत्राभ्यामगलज्जलं कथञ्चिन्मुक्तकूर्चोऽयं ब्रह्मा प्रोवाच सागरं। ब्रह्मोवाच नेत्राभ्याम् उद्धृतं यस्माद्देनै नैतज्जलं ममः तस्मात् जलन्धर इति ख्यातो नाम्ना भविष्यति। अधुनैवेश तरुण सर्वशास्त्रार्थपारग अवध्य सर्वभूतानां विना रुद्रं भविष्यति। यत एष समुद्भूतस्तत्रैवान्तर भविष्यति। नारद उवाच इत्युक्त्वा शुक्रमाहूय राज्ये तं चाभ्यसेचयत। आमन्त्र्य सरितां नाथं ब्रह्मान्तर्धानमागमत। अथ तद्दर्शनोत्फुल्लनयन सागरस्तदा कालनेमि सुतां वृन्दां तद्भार्यार्थमयाचत। ते कालनेमि प्रमुखास्ततो शूरास्तस्मै सुतां तां प्रददु प्रहर्षिता। स चापि तां प्राप्य सुहृद्वरां वसां ससासगां शुक्र सहायवान् बलेः। जय जय श्री पद्मपुराणे कार्तिक माहात्म्ये श्रीकृष्ण सत्य संवादे जलन्धरोपाख्याने तद् उत्पत्ति कथनं नाम नमोत्सवः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोलिए श्री दामोदर भगवानको। हामीले यो दामोदर मासको कथा अन्तर्गत नवम अध्यायका कथा प्रसङ्ग यसैगरी यसका संस्कृत सुधाहरू श्रवण गरिसकेका छौँ, आफ्नो जीवनलाई धन्य बनाइसकेका छौँ र पुनः दशौं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुने बाचाका साथमा हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।